साथीहरू नमस्कार। तपाईहरुको कम्प्युटरमा यस्तो खालको समस्या आउन सक्छ। फोटोहरू इमेजहरू हेर्दाखेरि तपाईको चाहिँ आइकनहरू मात्रै देखिने हुन्छ। त्यसले गर्दा तपाई कुन फोटो हो भनेर तपाईले चाहिँ फोटोसपमा अथवा कुनै कुरामा अपलोड अथवा केही प्रयोग गर्दाखेरि यसको युज गर्दाखेरि चाहिँ यसलाई तपाईहरुले अपलोड गर्न चाहिँ कठिन हुन्छ। यसले गर्दा यो कम्प्युटरको सेटिङ कसरी गर्ने, यो थम्बनेल कसरी देखाउने, फोटो कसरी देखिने अथवा चाहिँ आइकन मात्रै चाहिँ देखिने होइन कि फोटो मात्रै फोटो देखिने बनाउन कसरी सकिन्छ भन्ने कुरामा हामी छलफल गर्दैछौँ। अब यसमा तपाईहरुलाई म के भन्छु भने विन्डोज 7, 8 र 10 मा चाहिँ यो तपाईले युज प्रयोग गर्न सक्नुहुन्छ यो मेथड चाहिँ। यसमा सर्च बटन यहाँ तल देखिएको छ सर्च बटन, यहाँ गएर तपाईहरुले चाहिँ के गर्ने, कन्ट्रोल प्यानल हान्नुहोस्। त्यसपछि कन्ट्रोल प्यानलमा क्लिक गर्नुहोस्। अब यस्तो खालको विन्डोज देखियो भने तपाईहरुलाई पत्ता लगाउन गाह्रो हुन्छ। त्यसकारण यहाँ गेट वे भन्ने छ यतापट्टि, यहाँ हेर्नु होला साथीहरु, यहाँ एरो छ, यहाँ गएर तपाईले स्मल आइकनमा क्लिक गर्ने र स्मल आइकनमा क्लिक गरिसकेपछि तपाईहरुले यहाँ दायाँ साइडबाट आउनुहोस्, यहाँ सिस्टम, यो सिस्टम भन्ने यो ट्यागमा अथवा चाहिँ सिस्टम भन्ने बटनमा क्लिक गर्नुहोला। यो आइकनमा क्लिक गर्नुहोला, सिस्टममा यहाँ क्लिक गर्नुहोस्। सिस्टममा क्लिक गरिसकेपछि यहाँ चारवटा अप्सन छ। यहाँ चाहिँ हामीलाई device manager, remote setting, system protection र एडभान्स सेटिङ सिस्टम। अब हामीले यहाँ चाहिँ क्लिक गर्नुपर्छ, यो एडभान्स सेटिङ सिस्टममा क्लिक गरेर यहाँ हामीले चाहिँ कम्प्युटर नेम हुन्छ, यहाँ हार्डवेयर हुन्छ, एडभान्स हुन्छ र सिस्टम प्रोटेक्सन र रिमोट छ। हामीलाई यो सबै मध्ये यो प्यानल चाहिँ हामीलाई चाहिन्छ। यो एडभान्समा यहाँ गएर यो एडभान्समा क्लिक गर्नुहोस् र त्यसपछि यहाँ यो सेटिङमा जानुहोस्, सेटिङमा क्लिक गर्नुहोस्। अब यहाँ धेरै थुप्रो लिस्टहरू छ। यसमा तपाईहरुले हेर्दै जानुभयो भने यहाँ show thumbnails instead of icon भन्ने छ, यसमा चाहिँ टिक हटेको छ। हजुर एकपटक यसमा टिक लगाइदिए हुन्छ। यदि कसैको सिस्टममा टिक हुन्छ तर पनि सिस्टममा बिग्रेर त्यस्तो खालको चाहिँ आइकन मात्रै देखिन हुन सक्छ, त्यस्तो बेला पनि एकछिन टिक हटाउने, पुनः टिक लगाउने र अप्लाई गर्दाखेरि चाहिँ तपाईहरुको सो हुन सक्छ। र अहिले चाहिँ यहाँ मेरो टिक छैन, यहाँ मैले चाहिँ टिक लगाउँछु र मैले अप्लाई गर्छु, त्यसपछि ओके गर्छु। अब हेरौँ चाहिँ हाम्रो सिस्टमले चाहिँ काम गरेको नि। ल हेर्नुहोस्, अब मेरो सिस्टमले काम गरिसकेको छ। अघि आइकन मात्रै देखेको थियो, अब यहाँहरूले यो फोटोहरू चाहिँ देख्न सक्नुहुन्छ। यसले गर्दा हामीलाई चाहिँ युज गर्न सजिलो हुन्छ। र यसरी यस्ता यस्ता भिडियोहरू हेर्नको लागि साथीहरू हाम्रो च्यानललाई लाइक, सब्सक्राइब गरेर साथीहरूलाई सेयर पनि गरिदिनु होला। धन्यवाद।